नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। आजको तथ्य विश्लेषणमा हामीले चारवटा विषयवस्तु उठान गर्नेछौँ। आजको पहिलो विषयवस्तु स्काउटको जग्गा सम्बन्धमा रहेको छ, त्यसको फलोअप आज हामीहरूले यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने आजको दोस्रो विषयवस्तु नेपाल रेड क्रस सोसाइटीको सन्दर्भमा रहेको छ। पछिल्लो समय त नेपाल रेड क्रस सोसाइटीको सन्दर्भमा संसदीय समितिमा पनि संवाद र बहस विवाद भइराखेको छ। त्यस्तै गरी केही समय केही हप्ता अगाडि मात्र यहाँहरूलाई हामीले एक महिलाको पीडा भनेर देखाएका थियौँ। त्यो सन्दर्भमा पनि आज हामी फलोअप यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने आजको अन्तिम विषयवस्तु एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा संवाद सहितको रहनेछ र आज यी गरी हामी चारवटा विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अब आजको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। आजको पहिलो विषयवस्तु स्काउटको सन्दर्भमा रहेको छ। स्काउटको जग्गा पूर्व राज्य मन्त्रीले कब्जामा लिई खास गरी स्काउटकै सहमति बेगर आजको दिनमा पनि प्रयोग गरिराखेको सन्दर्भलाई हामीले योभन्दा अघिल्लो अङ्कमा पनि प्रस्तुत गरेका थियौँ र त्यही अङ्कको फलोअप स्वरूप आजको यो रिपोर्ट अब प्रस्तुत गर्दछौँ।
मिति 2065 जेठ 10 गते। नेपाल स्काउटले व्यवसाय सञ्चालनको लागि भन्दै प्रस्तावना आह्वान गर्यो। प्रस्तावनामा लेखिएको छ कि नेपाल स्काउटको लैनचौर स्थित करिब 3 रोपनी जग्गा व्यवसाय सञ्चालन गर्न चाहने व्यक्ति वा संस्थाबाट सिलबन्दी प्रस्तावना आह्वान गरिन्छ। यही आह्वानलाई टेकेर स्काउटको जग्गा लिजमा लिनको लागि 13वटा प्रस्ताव आए, जसमा पहिलो स्थानमा थियो युनाइटेड सर्भिस र दोस्रो स्थानमा थियो खड्का ल्यान्ड डेभलपमेन्ट प्राली। पहिलो संस्था नआएपछि तत्कालीन नेतृत्वले नेपाल स्काउटको प्राङ्गणमा उत्तरपट्टि पोखरीको रूपमा प्रयोगविहीन अवस्थामा रहेको जग्गा दोस्रो स्थानमा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई दियो। 2065 साल कार्तिक 30 गते र जग्गा 10 वर्षको लागि मात्र लिजमा दिने उल्लेख गरियो। नेपाल स्काउटको जग्गा भाडामा दिने सम्झौता पत्रको बुँदा नम्बर 6 मा लेखिएको छ कि यस जग्गाको करार अवधि 10 वर्षको हुनेछ। तर 2068 साल श्रावण 21 गते नेपाल स्काउटका तत्कालीन प्रमुख आयुक्त श्रीराम लामिछानेको अध्यक्षतामा बसेको बैठकले खड्का ल्यान्डलाई नै 10 वर्षको लागि भनी लिजमा दिएको जग्गाको अवधिमा थप गरी 15 वर्ष पुर्याउँछ, जुन निकै शङ्कास्पद छ। किनकि उपस्थिति रहेको पृष्ठमा जुन अक्षर छ त्यही उपस्थितिको आधारमा गरिएको निर्णयमा भने अर्कै अक्षर देखिन्छ। हो, 2068 साल साउन 21 गते बसेको पदाधिकारी बैठकले बुँदा नम्बर 4 मा लिज अवधि 15 वर्ष उल्लेख गरेको छ, जुन विषय नेपाल स्काउट र खड्का ल्यान्ड बीच 10 वर्षका लागि दिने भनेको सम्झौता विपरीत बुँदा हो। किनकि मूल सम्झौतामा खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई उक्त जग्गा दिने भन्ने कतै उल्लेख नै छैन र निर्णय पुस्तिकामा जे देखिन्छ त्यसले पनि यो ठुलै चलखेल बिना सम्भव भएको होला भनेर पत्याउन सक्ने अवस्था पनि छैन। र अहिले यही चलखेलको आधारमा थपिएको बुँदाकै आधारमा पूर्व राज्यमन्त्री दीपक खड्काको कम्पनीले बखेडा निकालेको हो। निर्णयको बुँदा नम्बर 4 मा भनिएको छ कि पोखरी 3 रोपनी जग्गा सिलबन्दी बोलपत्र अनुसार 2066 भाद्रदेखि रु 1,21,500 बुझाउँदै आएको लिज अवधि 15 वर्ष हो। तत्कालीन प्रमुख आयुक्त श्रीराम लामिछानेकै अध्यक्षतामा बसेको पदाधिकारीको बैठकले गरेको त्रुटिपूर्ण निर्णयकै कारण आज विवाद आएको हो। 10 वर्ष हुनुपर्नेमा 15 वर्ष जुन प्रक्रिया अनुसार लेखियो, एकातिर त्यो निकै शङ्कास्पद छ भने अर्कोतिर नयाँ सम्झौता गर्दा नयाँ भाडादर हुनुपर्ने हो। तर 10 वर्ष अघिकै भाडा लागू हुने गरी थप 5 वर्षका लागि जग्गा लिजमा दिइएको छ र 15 वर्षका लागि भनिए पनि 15 वर्ष कुन कम्पनीको लागि हो त्यो पनि प्रष्ट पारिएको छैन। स्काउटको वर्तमान नेतृत्वको दाबी छ कि यो आर्थिक लेनदेन बिना सम्भव हुने कुरै होइन।
त्यसमा एउटा के छ भने नियतको समस्या हो, किनभने त्यो चाहिँ हाम्रो कार्यालयको गोप्य दस्तावेज हो र उनीहरूले 68 सालमा भएको निर्णयको कपी चाहिँ 2076 सालमा गएर उनीहरूले प्राप्त गरेको स्थिति छ। तत्कालीन कार्यालयका हाम्रा कर्मचारी साथीहरूको पनि नियतमा एउटा समस्या चाहिँ हो कि भन्ने एउटा शङ्का पनि गर्न सकिन्छ, किनकि हाम्रो कार्यालयको, किनभने बोर्डको माइनोटको कपी भने त, बोर्डको माइनोट भने त त्यो कन्फिडेन्सियल डकुमेन्ट हो।
त्यो कन्फिडेन्सियल डकुमेन्ट चाहिँ कुनै एउटा बिजनेस हाउसमा पुगेको देख्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि नियत खराबै हो भन्ने चाहिँ मेरो चाहिँ पर्सनल आशंका हो। तर साङ्गठनिक रूपमा हाम्रो आधिकारिक रूपमा भन्नुपर्दा चाहिँ त्यो अदालतले निर्क्योलै गर्ला, किनभने हामी मुद्दामै छौँ। र हाम्रो दाबी चाहिँ के हो भने त्यो मानवीय त्रुटि हो र त्यो 10-10 वर्ष लेख्नु पर्ने ठाउँमा त्यो झुकिएर 15 वर्ष लेखिएको हो, होइन? र हुनसक्छ वा अब त्यो चाहिँ जसले लेख्नुभयो उहाँहरूलाई पनि अदालतले बोलाएर सोध्यो भनेदेखि त्यसको जवाफ पाउने कुरा भइहाल्छ। तर त्यसमा चाहिँ 100 वर्ष लेखिदिएको थियो भने नेपाल स्काउट चाहिँ 100 वर्ष चाहिँ कुनै एउटा बिजनेस हाउसलाई दिने, नेपाल स्काउटको रोपनी जग्गा चाहिँ कसैलाई दिने, नेपाल सरकारको सार्वजनिक सम्पत्ति कसैलाई दिने, सिंहदरबार 100 वर्षलाई एउटालाई भनेर चाहिँ कार्य समिति वा मन्त्री परिषदले निर्णय गरिदियो भने त्यो के पास हुन्छ? यो एउटा गम्भीर प्रश्न हो, किनभने त्रुटि हुनसक्छ नि त। करारमा 10 वर्ष लेखिया छ, सम्झौता 10 वर्षको भएको छ, होइन? तपाईँको चाहिँ एउटा माइनोटमा चाहिँ तपाईँको 15 वर्ष लिज अवधि भनेर जानकारी गराइएको छ, त्यो पनि कसलाई दिएको भनेर लेखिया छैन। हेर्नुहोस्, कुरो बुझ्नु, यति पैसामा यति वर्षलाई दिएको भनेर लेखिएको छ। त्यो कुरालाई टेकेर अदालतले चाहिँ सार्वजनिक सम्पत्ति कुनै एउटा बिजनेस हाउसलाई दिने भन्ने कुराप्रति हाम्रो चाहिँ असहमति हो।
त्यसो त काठमाडौँ जिल्ला अदालतले यो विषयमा नेपाल स्काउटको विपक्षमा फैसला गरिसकेको छ, तर स्काउट भने अब यो मुद्दा पुनरावेदन गर्ने बताइरहेको छ।
दीपक खड्का भन्ने व्यक्ति एउटा कुनै एउटा व्यक्ति हो, यसको नेपाल स्काउटको आँखाबाट हेर्दाखेरि केही कोही हेर्नु एउटा चाहिँ भाडा लिने भाडामा बस्ने मान्छे हो। उहाँ त्यति इम्पोर्टेन्स बढिरहनु पर्ने रिजन पनि छैन। यो जो कोहीलाई पनि अधिकार हुन्छ र हामी टेन्डर प्रक्रियाबाट टेन्डर गर्छौँ, त्यो प्रक्रियामा जो आउँछ दीपक खड्काप्रति बायस हुनुपर्ने र अर्को कोहीसँग नजिक हुनुपर्ने रिजन पनि छैन। तर जसले प्रक्रियासम्म ढङ्गले कानुनसम्म ढङ्गले लिन्छ, त्यो कानुनसम्म ढङ्गले जुन प्रक्रियाबाट पुरा गरेर जानुपर्ने त्यो कुरा चाहिँ प्राप्त गर्नुपर्छ। अब जो कोहीले पनि पाउने अधिकारको रूपमा हुन्छ होइन। त्यहाँ पनि क्लियर लेखेको छैन, फलानु एग्रिमेन्ट फलानु 15 वर्ष हो भनेर लेखिएको छैन। त्यसलाई आफ्नो अनुकूल अब त्यसलाई चाहिँ व्याख्या गर्ने अनुमति पनि नपाउने मान्छेहरूले अब अदालतलाई अब यसमा धेरै कुरा नभनौँ, सामान्य अदालतले जुन निर्णय गरेको छ त्यसलाई आदेश पालना गर्छौँ हामी। त्यसपछि हाम्रो आफ्नो प्रोसेसले कानुनसम्म ढङ्गले हाम्रो प्रक्रियालाई अगाडि बढाउँछौँ। होइन, हामीसँग भएको एग्रिमेन्ट 15 वर्ष हुँदै होइन, 11, हामी 10 वर्ष हो, 10 वर्ष भुक्तानी भइसकेको छ। 15 वर्ष कहाँबाट आइरहेछ, को कसरी जोडिएको, यो कुरा अदालतले व्याख्या गर्छ, बाँकी छ। अदालत व्याख्या गरेपछि हामी त्यो त्यसपछि हाम्रो स्टेप चलाउँछौँ।
एकातिर जग्गाको अवधि जुन प्रक्रिया अनुसार बढाइएको छ त्यो निकै शङ्कास्पद छ भने अर्कातिर सम्झौताका शर्तहरूको पनि खड्का ल्यान्डले उल्लङ्घन गरिरहेको छ। सम्झौताले तोकेको भन्दा बढी जग्गाको भोगचलनदेखि युवा तथा खेलकुद मन्त्रालयले गरेको पत्राचारलाई पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले उल्लङ्घन गरिरहेको छ।
दर्शकवृन्द, स्काउटको सन्दर्भमा तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट जहाँ खड्गा ल्यान्ड जो पूर्व राज्य मन्त्रीको कम्पनी हो, उक्त कम्पनीले स्काउटको जग्गा आजको दिनमा पनि अवैधानिक र गैरकानुनी रूपमा जसरी कब्जा गरिराखेको छ त्यसै सन्दर्भलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्टपछि अब रेड क्रसको सन्दर्भमा संवाद गर्नको लागि यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य नेकपाको तर्फबाट सांसद रहनुभएका डाक्टर विजय सुब्बा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो यहाँले संसदीय समितिमा पनि जसरी कुराहरू राखिराख्नु भएको छ रेड क्रसको सन्दर्भलाई लिएर, यहाँले देख्नु भएको के हो? आजको दिनमा रेड क्रसमा जुन भद्रगोल देखिएको छ, बेथितिको एउटा केन्द्रको रूपमा रहेको भन्ने कुराहरू पनि आइराखेको छ, यहाँको विश्लेषण अथवा यहाँको व्याख्या चाहिँ के हो रेड क्रसको सन्दर्भमा? रेड क्रसको आजको दिनको मुख्य समस्या, चुरो कुरो के हो?
मलाई अचम्म लाग्यो चाहिँ नेपालका ठुला ठुला सञ्चार माध्यमहरूमा त्यो प्रिन्टेड अनि अथवा ब्रोडकास्ट हुने सञ्चार माध्यमहरूमा यति धेरै नेपाल रेडक्रस सोसाइटीभित्र अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, त्यहाँका कर्मचारी नियुक्ति सरुवा बढुवामा व्यापक नातावाद कृपावाद अपनाइएको छ, यति धेरै कुराहरू आइरहेछ। तर पनि यी सबै कुराहरू हुँदाहुँदै पनि सरकारको ध्यान नगएकोमा मलाई बढी चित्त दुखेको हो। 2072 सालको भूकम्प पछाडि केन्द्रीय गोदाम घर भनेर भक्तपुरमा जग्गा किन्दाको कुरा हो। अनि त्यस पछाडि अहिलेको रेडक्रसको विद्यमान विधानको संशोधनको कुरा हो। अनि त्यस पछाडि रेडक्रस सोसाइटीको अफिसमा भएका अरू सवारी साधन लगायतका कुराहरूमा यति धेरै अनियमितता भ्रष्टाचार छ भनेर सञ्चार माध्यमहरूमा आएपछि अरूहरूले चाहिँ सञ्चार माध्यममा आउने बित्तिकै कारवाही भोग्नुपर्ने, राज्यको ध्यान आकर्षण हुनुपर्ने, यो यति धेरै प्रचारित हुँदा पनि सरकारको ध्यान पर्याप्त मात्रामा गएको छैन। गएपछि गएको हो भने कारवाहीमा जानुपर्ने त्यो भाव छैन। त्यसैले मलाई यसले असाध्यै चित्त दुखाएको छ।
जस्तो यहाँले यसै सन्दर्भलाई नै समेटेर कतै न कतै गृहमन्त्री कै निकट रहेका व्यक्तिहरूले चाहिँ रेड क्रसको नेतृत्वबाट रकम लिएको र त्यसकै आधारमा कतै न कतै गृह प्रशासनले नै रेड क्रसभित्रको जुन गन्जागोलको स्थिति, भद्रगोलको स्थिति छ त्यसलाई चाहिँ लुकाउन अथवा छिपाउनको लागि मद्दत गरिराखेको भन्ने आशयबाट पनि यहाँलाई उद्धृत गर्दै खबरहरू आइराखेका थिए।
हामीले
त्यो विषयमा व्याख्या गरिदिनुहोस् न।
होइन, कुरा चाहिँ गृहमन्त्रीका प्रमुख सल्लाहकारको मात्रै होइन। मैले जे जे भने त्यो मलाई यो रेडक्रस क्षेत्रमा काम गर्दै गरेका साथीहरूबाट यस्तो यस्तो भयो भनेर सुनाइएको विषय हो। मसँग प्रमाण छैन, मसँग अडियो रेकर्ड छैन। यो मैले अहिले जे जे भन्न खोजिरहेको छु, मैले राज्य व्यवस्था तथा सुशासन समितिमा जसको जुन जुन ठाउँलाई मैले इङ्गित गरेँ त्यो सबै मैले सुनेको विषय हो। अहिले रेडक्रसलाई, नेपाल रेडक्रस सोसाइटीमा भएका अनियमितता, भ्रष्टाचारी सबै कुराहरूलाई छानबिन गरेर सरकार कारवाहीमा नपुग्नुको कारण गृहमन्त्रीका प्रमुख सल्लाहकार मात्र होइनन्। मैले त्यसबेला समितिमा महान्यायाधिवक्ताको कार्यालयको कुरो पनि गरेको छु, अदालतको कुरा गरेको छु, अरू वकिलको त म नाम लिन पनि चाहन्न, मलाई त्यो दिक्क लागिहाल्छ। अनि मैले प्रधानमन्त्रीका मुख्य सल्लाहकारको कुरो पनि गरेको छु। अब मुख्य सल्लाहकार चाहिँ सेटिङमा हुनुभएको मलाई कसैले भनेको छैन, तर मैले मुख्य सल्लाहकारसँग आफै पनि कुरा गरेँ। यो अन्तर्राष्ट्रिय जमातसँग जोडिएको विषय हो, अन्तर्राष्ट्रिय समुदायसँग, त्यसकारण गाह्रो छ भनेर उहाँले भन्दै हुन्थ्यो। मैले प्रधानमन्त्रीका मुख्य सल्लाहकारभन्दा अगाडिको जो जो नाम लिएँ सबै कतै न कतै सेटिङबाट प्रभावित छन्, सेटिङभित्र छन् भनेर मैले प्रशस्त सुनेको छु। यो बारेमा मैले प्रमाण पेस गर्नुपर्छ भने प्रमाण पेस गर्ने ठाउँ चाहिँ छैन, तर जसरी प्रश्न उठिसकेका छन् ती प्रश्न उठिसकेकाहरूलाई समाधान गर्नको निम्ति एउटा वक्तव्य आउन सक्छ, तर त्यसमा चित्त बुझ्ने अवस्था छैन। किनभने नेपाल रेडक्रस सोसाइटीमा भएका अनियमितताको बारेमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छ, मैले कारवाही गर्ने ठाउँ छैन। अनि सिआइबीले हामीले समात्ने ठाउँ हुँदैन रहेछ भनेर भन्छ। सिआइबीले महानगरीय प्रहरी परिसरलाई दिएको छ, अनि त्यो परिसरले मुद्दा दर्ता गर्दा महान्यायाधिवक्ता कार्यालयलाई सोध्छ, महान्यायाधिवक्ताको कार्यालयले मुद्दा कमजोर दर्ता नगर्नु भनेपछि अब रेडक्रसलाई कार्य हुन्छ त? त्यसैले यो मलाई असाध्यै दुःख लाग्यो। अब मेरो एउटै प्रश्न छ, गृहमन्त्रीका प्रमुख सल्लाहकारले मिलेर जानुहोस् मिलेर जानुहोस् भनेर भन्नुभयो रे, यो रे भन्दैछु म। यदि मिलेर जाने भनेकै हो भने नेपाल रेडक्रस सोसाइटीको वर्तमान नेतृत्व यति धेरै विवादित भ्रष्ट भनेर यति धेरै सरकारको रेस्पोन्स गर्दैन, त्यो पक्षसँग मिलेर जानु भनेर भन्न मिल्छ प्रमुख सल्लाहकारले?
म यो संवादको लगभग अन्तिमतिर छु।
भनेको भ्रष्टसँग मिलेर जानु भनेको भ्रष्ट हुनु भनेर।
अन्तिममा चाहिँ यहाँले बताइदिनु पर्यो, जस्तो अब हुनुपर्छ कि एकातर्फ यहाँले जुन उल्लेख गर्नुभएको छ समाज कल्याण परिषद जसको समन्वयमा अथवा नियमनमा रहनुपर्ने गैर सरकारी संस्थाहरू, उसले पनि विभिन्न यो विषयमा अनियमितताको सन्दर्भलाई लिएर विभिन्न तथ्यहरू उजागर गरेको छ। त्यस्तै गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालय आफैले अनुसन्धान गरेर खास गरी यी तथ्याङ्कहरू ल्याउनुहोस् अनि मात्र नवीकरण गर्छु भनिएको थियो। अहिलेसम्म त्यो उपलब्ध गराउन नसकिसकेपछि आजको दिनमा पनि त्यो नवीकरण हुन नसकेको नेपाल रेडक्रस सोसाइटी भन्ने कुरा पनि आइसकेको छ। त्यसपछि कुरा सिआइबीमा पुगेको, सिआइबीले यो विषयलाई चाहिँ अनुसन्धान गर्न नमिल्ने भनेर काठमाडौँ परिसरमा पठाएको, महानगरीय परिसरमा पठाएको भन्ने छ। अब हुन्छ के, यहाँले निकै संक्षेपमा बताइदिनुहोस्, अब गर्नुपर्छ के?
म अघिको एउटा मात्र एक लाइन जोड्छु। अन्तर्राष्ट्रिय जमातसँग जोडिएको विषय हो, यसलाई कार्य गर्न गाह्रो छ भनेर प्रमुख सल्लाहकार प्रधानमन्त्रीज्यूको सल्लाहकारले भन्नुभयो। यदि त्यही अन्तर्राष्ट्रिय जमात भनेको आइएफआरसी र आइसिआरसीले नै नेपाल रेडक्रस सोसाइटीमाथि छानबिन गर्दैछ, उसले यहाँमाथि शङ्का गर्दैछ, अब त्यो आफै शङ्का गर्दैछ भने हामीले चाहिँ को अन्तर्राष्ट्रिय जमात डराउँछ भनेर हामीले आत्तिनु, यो कुनै कुरै होइन जस्तो मलाई लाग्छ। अब अहिले सर्वोच्च अदालतले भ्रष्टाचारको बारेमा छानबिन गर्न रोक्ने विषयमा बोलेकै छैन, त्यो गर्न सक्छ भनेकै छ। अनि जिल्ला प्रशासन कार्यालय काठमाडौँ चाहिँ सरकार होइन, त्यसकारण मन्त्री परिषदबाट यसबारेमा काम गर्न सक्छ भनेर अदालतको निर्णय नै छ, सर्वोच्च अदालतको। अनि अब केले रोकियो? हामीलाई भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीको जुन एउटा सपना छ, दृढ छ, अठोट छ, यो अठोटलाई पुरा गर्ने त हामी अघि जहाँ जहाँ नाम लिएँ मैले सबैको हो नि, अंश अंश हो नि। अनि उनीहरूले चाहिँ प्रधानमन्त्रीले सोचेको जस्तो त्यो बाटोमा किन सोचिरहेका छैनन्? मलाई सबैभन्दा दुःख लाग्दो यो। अब यस्तो धेरै हुँदाहुँदै पनि सरकारले केही गर्न नसक्नु भनेको दुःख लाग्दो कुरा हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यो विषयमा निरन्तर रूपमा यहाँसँग संवादलाई हामी कार्यक्रमका अन्य अङ्कहरूमा पनि निरन्तरता दिनेछौँ। आजको लागि यहाँले उपलब्ध गराउनु भएको समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सांसद डाक्टर विजय सुब्बा, जो राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ र रेड क्रसको सन्दर्भमा पछिल्लो समय जे कुराहरू आइराखेको छ समितिमा प्रवेश गराउने र त्यो विषयमा बहस गर्ने र एउटा निर्क्योलमा पुर्याउनको लागि लागिराख्नु भएको छ। यसै विषयमा उहाँसँग संवाद गऱ्यौँ। अब यहाँहरूलाई हामी आजको अर्को विषयतर्फ प्रवेश गराउन चाहन्छौँ। आज भन्दा केही हप्ता अगाडि मात्र हामीले केही एकुल समूह जो जनता टेलिभिजनकै प्राङ्गणमा आएर एक महिला आफू पीडित भएको र आफ्नै प्रधानाध्यापकले आफूलाई यौन दुर्व्यवहार गरेको भन्ने गुनासोसहित आउनु भएको थियो र त्यति मात्र होइन, यो विषय प्रहरी प्रशासनसम्म पनि पुर्याएको र प्रहरी प्रशासनले पनि यो विषयमा मेलमिलापको लागि दबाब दिने गरेको र कारबाहीको प्रक्रिया अगाडि नबढाएको भनिसकेपछि हामीले त्यो विषयलाई समेटेर एउटा खबर सम्प्रेषण गरेका थियौँ। त्यो खबरपछि यो विषयमा जो प्रधानाध्यापक हुनुहुन्छ उहाँले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ कि त्यस्तो कुनै पनि प्रकारको घटना नभएको भन्ने कुरा समेटेर पहिला यो यहाँहरूलाई हामी उहाँहरूसँगको संवाद सुनाउँछौँ जो प्रधानाध्यापकलाई आरोप लगाइएको थियो, त्यसपछि हामी यो सन्दर्भलाई समेटेर जुन रिपोर्ट तयार पारेका थियौँ त्यो सुनाउँछौँ। पहिला यो संवाद।
त्यो चाहिँ अब त्यति बेला हाम्रो कुरा भयो होइन।
हजुर हजुर
त्यसपछि म चाहिँ यो हाम्रो सञ्चालक साथीहरू थुप्रैजना हो यहाँ होइन, त्यसमा पनि अब 17-18 जनाले चाहिँ त्यो प्रोपागन्डा मिलेरै गरेको जस्तो मलाई लाग्छ त्यो प्रोपागन्डा चाहिँ, किनभने धेरै पुराना पुराना कुराहरू भनिएका छन् त्यसमा, नभएका कुराहरू त्यसमा भनेर चाहिँ मलाई यो विद्यालय सञ्चालनमा अवरोध आउने गरी र मलाई यहाँबाट चाहिँ पदच्युत गराउने गरी गरिएको कामहरू हो सर त्यो।
हजुर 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 हजुर। अनि
किनभने म पनि 28-29 वर्ष स्कुल सञ्चालन गरेको मान्छे हुँ सर होइन।
हजुर हजुर हजुर
अब यति लामो समयसम्म स्कुल सञ्चालन गरिराख्दाखेरि र कहिलेकाहीँ साथीहरूले अलिकति गलत साथीहरू पनि भित्रेर छन् भन्ने कुरा मैले योपालि गरेँ, थाहा पाएँ होइन।
हजुर
त्यो पनि म पोखरा टुरमा गएको बेलामा उहाँहरूले पत्रिकामा निकाल्ने, फेसबुकमा हाल्ने, प्रहार गर्ने, अनि चाहिँ नाम परिवर्तन गरेर मान्छे किन मिडियामा बोल्छ, अनुहारलामा किन चाहिँ त्यो उयो गरेर बोलिएको छ, मेरै टिचरहरू, मेरै शिक्षकहरू होइन। अब त्यहाँ चाहिँ के हो भने त्यो लगानीकर्ताहरूको सबै नै त्यहाँ जालजेल नै हो सर त्यो सबै।
हजुर हजुर। ए हजुर। अनि सँगसँगै सरहरूले चाहिँ यो जुन एउटा केस पनि तपाईँको विरुद्धमा दर्ता गराएको थियो, तपाईँलाई पीडक बनाएर, आरोपी बनाएर, अनि त्यो केसको सम्बन्धमा के भइरहेको छ? हामीले
ए त्यो महिला सेलबाट उहाँहरूले 25-30 जना को को जानुभएको थियो बाहिर होइन, थुप्रैजनाले लिएर जानुभएको थियो। त्यहाँ गएर कुरा गरेपछि त्यो त्यहाँ सबै मिलापत्र यो चाहिँ नभएको कुरा नै हो भन्ने हिसाबले त्यहाँबाट महिला सेलबाट पनि चाहिँ यो मिलेर आइसकेको कुरा हो सर त्यो।
ए भनेपछि त्यो केस मिलान भइसक्यो।
त्यो केस मिलान भइसकेको हो त्यो फेरि सर।
दर्शकवृन्द, मिलापत्र भइसकेको भन्ने खबर प्राप्त गरिसकेपछि हामीले जो महिलाले प्रधानाध्यापकमाथि आरोप लगाउनु भएको थियो उहाँसँग पनि सम्पर्कको प्रयास गऱ्यौँ, तर उहाँले अब यो विषय मिलापत्रमा गइसकेका कारणले गर्दाखेरि नबोल्ने भनेर बताउनु भयो। त्यसपछि हामीले यही विषयमा यो विषयसँग सरोकार राख्ने व्यक्तिहरूसँग संवाद गरेर तयार पारेको विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
2076 माघ 9 गते काठमाडौँ स्थित लिटिल फ्लावर सेकेन्डरी स्कुलको एक पक्ष हाम्रो कार्यालयमा आफ्नो पीडा लिएर आए। स्कुलका प्रधान अध्यापकले आफ्नै कर्मचारीलाई यौन दुर्व्यवहार गर्ने गरेको र यस विषयमा प्रहरीमा उजुरी गर्दा पनि मेलमिलापको लागि नै दबाब दिने गरेको उनीहरूको सामूहिक पीडा थियो।
प्रधान अध्यापकले कर्मचारीको तलब नदिने, सञ्चालक समितिलाई झुक्क्याएर अभिभावकसँग अवैध आर्थिक कारोबार गर्ने, कर्मचारीलाई शोषण गर्ने उनीहरूको गुनासो थियो। जसमध्ये निकै गम्भीर गुनासो थियो कार्यक्षेत्रमा आफ्नो अभिभावक जस्तो व्यक्तिबाट यौन दुर्व्यवहारको शिकार हुनु।
हातले इसाराले बोलाउने, त्यो बिचको औँला देखाएर आउनुहोस् अफिसमा जाउँ भन्ने त्यस्तो कुरा गर्नुहुन्थ्यो, इसाराले भन्नुहुन्थ्यो धेरै जस्तो। उहाँले मलाई यसरी टच दिने, टर्चर गरेर हिँड्ने। अनि त्यहाँबाट मलाई पछि म मफ गर्दै थिएँ अफिसमा, अनि अफिसमा मफ गर्दा गर्दै पछाडिबाट मलाई यस्तो दुईवटा हातले समात्नु भयो कि, अनि मैले चाहिँ अनि मफ भुइँमै राखेर बाहिर आएँ। अब यो हजुरहरू सरहरू सबैजनाले अब हाम्रो कुरा यताउति सबैतिर बुझेर जहाँ पनि हाम्रो रिपोर्ट गइरहेको छ उहाँको प्रिन्सिपलको नाममा, अब यो पनि नभयो भनेर यहाँसम्म हामी आयौँ।
तँलाई काम गर्न राखेको, तँ त मैले रोजगारी दिएर राखेको, तेरो कुरा सुन्ने यहाँ कोही पनि छैन, बेइज्जती भनेर पाखुरामा समातेर निकाल्नुभयो। अनि त्यस पछाडि चाहिँ फेरि अर्को भाइलाई लिएर आएँ, भाइलाई भित्र जाइदिनु न भन्दाखेरि उहाँ भाइलाई पनि निकाल्नु भयो।
प्रिन्सिपल सरको अफिसमा जाँदाखेरि हामीलाई पाखुरामा तानेर मेरो चुरा पनि सबै त्यहीँ फुटेको पनि लछारेर 10का विद्यार्थीले पनि देखेका छन् हामीलाई त्यो लछारेर।
अस्ति हामीले कहिले भने प्रमाणले भन्दा हामी प्रमाण त हामी उसलाई दिन्छौँ, एक दिन धेरै छोड्छौँ। किनभने मेरो त अब टोल, हामी त्यहाँ टोलमा बसेको टोल छिमेकी एउटा छोरी बुहारी हो, कुन स्कुलमा पढाउँछ भन्दा लिटिल फ्लावर भन्नलाई हामीलाई एकदम सरम भयो। त्यो झोला बोकेर हिँड्नमा लाज हुन्छ, खुर्र पसेर स्कुलभित्र पस्ने, पढाएर त कसैले देख्छन् कि आफ्ना मान्छेले भनेर निस्किने अवस्था भइसकेको छ हामीलाई। अनि त्यतिखेर हामीलाई प्यारेन्ट्स राखेर कुटेको पनि छ।
हो, विद्यालयका प्रधान अध्यापक जस्ता व्यक्तिले आफ्नै कर्मचारीलाई गरेको यौन दुर्व्यवहार जस्तो गम्भीर विषय हामी समक्ष आएपछि हामीले पनि आवश्यक अनुसन्धान थाल्यौँ र आवश्यक कागजात र सरोकारवाला पक्षसँगको संवादपछि समाचार प्रसारण गर्यौँ।
हातले इसाराले बोलाउने, त्यो बिचको औँला देखाएर।
हामीसँग कालीमाटी स्थित महानगरीय प्रहरी परिसर महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा दर्ता गरेको उजुरी पत्र, काठमाडौँ महानगरपालिकामा दिएको निवेदन तथा स्वयं पीडित महिला आफू पीडामा परेको भन्दै दिएको बयान अहिले पनि सुरक्षित छ। प्रधान अध्यापकको ज्यादतीबारे विद्यालय व्यवस्थापन समितिका अध्यक्षले हामीसँग भनेका थिए कि घटनाको विषयमा प्रहरीले उचित कारबाही नगरेपछि बाध्य भएर सञ्चार माध्यममा आउनु परेको हो।
प्रहरी प्रशासनमा हामीले उजुरी दियौँ, उहाँलाई लिएर जान्छ, प्रहरी प्रशासनले राख्छ, म आइन्दादेखि यसो गर्दिनँ, यो मेरो गल्ती भयो भनेर उसले त्यहाँबाट छुटकारा लिएर आउँछ। महिला सेलमा जानुभएको छ महिलाहरू, ऊ बिरामीको नाटक गरेर सुतिदिन्छ। अब उसलाई पटक पटक महिला सेलबाट पुलिसहरूले उसलाई ऊ गरेको छ। यसकारण ऊ कुनै पनि आधिकारिक एउटा सरकारी ऊ गरेर गएको ठाउँमा गएर फेस गर्ने उसँग क्षमतै छैन।
पीडित महिला र विद्यालय व्यवस्थापन समितिका अध्यक्षको गुनासोपछि हामीले उजुरी दर्ता गरिएको निकाय कालीमाटी स्थित महिला सेलमा पनि कारवाहीको विषयमा बुझ्यौँ। महिला सेलकी प्रहरी निरीक्षक ज्ञान मञ्जरी शर्माले प्रधान अध्यापकलाई आवश्यक कारवाही गर्ने प्रतिबद्धता पनि व्यक्त गरेकी थिइन्। तर कारवाही त कता हो कता, प्रहरी नै मिलेमतोको लागि सहयोगी भूमिका निर्वाह गरेको अहिले खुल्न आएको छ। उजुरी पत्रको बेवास्ता गर्दै महिला प्रहरी सेलले गत माघ 19 गते मिलापत्र गर्न दबाब दिएको थियो, जुन कुरा हामीसँग भएको यो तथ्यले प्रष्ट पार्छ। कालीमाटीबाट खासै कारवाही गरेन, केस अलि पुरानो भयो भनेर वार्निङ र गाली बेइज्जती चाहिँ खाइयो। पीडितका पक्षमा आवाज उठाउँदै आएका एक प्रत्यक्षदर्शीले हामीसँग गरेको संवादको एक अंश हो यो। यस विषयमा पीडित महिलासँग बुझ्दा आफूले मुद्दा मिलाइसकेको भन्दै तर्किन खोजिन्। लामो समयदेखि प्रधान अध्यापकबाट यौन दुर्व्यवहारको शिकार भएको बताउने उनी कसरी एकाएक मिल्न पुगिन् त?
त्यति बेला चाहिँ नि उहाँलाई चाहिँ नि अब एउटा एज ए पीडकको रूपमा उहाँ आएर यहाँसम्म आएर आफ्नो आफूमाथि भएको दुर्व्यवहारहरू महिलाहरूले पनि सितिमिति बाहिर ल्याएर भन्दैनन्। त्यसै किन घर परिवार श्रीमान भएको मान्छे, छोरछोरी भएको मान्छे आएर बाहिर चाहिँ सार्वजनिक गर्दैन, किनभने त्यो अति भएपछि मात्रै मान्छेले महिलाहरू बोल्छन् होइन, त्यो नभइकन बोल्दैन। र अब अहिले आएर मैले पनि उहाँसँग 2-3 खेप कुरा गरेँ। कुरा गरिसकेपछि उहाँले चाहिँ नि अब त्यसलाई चाहिँ नि बिचमा छोडिदिउँ, यसलाई चाहिँ नि लिएर नजाउँ अब भन्ने कुरा गर्नुभयो। त्योबाट मलाई के लाग्छ भन्दाखेरि सायद उहाँलाई चाहिँ नि डर धम्की त्रास पनि दिएको हुनसक्छ होइन, त्यो पनि दिएको हुनसक्छ। अथवा उहाँहरूले चाहिँ अब हामी त कालीमाटीमा गएर मिलेर आइसके, उहाँले माफी पनि माग्नुभयो, भइगयो छोडिदिउँ अब पछि कसैलाई भयो भने गरौँ भन्दाखेरि मलाई के लाग्यो भने यो त यस्तै स्थिति रहिरह्यो भने भोलि त जुन वास्तविक पीडितहरू त पछि पर्ने भयो।
त्यसो त यौन दुर्व्यवहारको उजुरी फौजदारी अभियोग हो र यसमा मिलापत्रको सम्भव नै हुँदैन।
यदि मिलोमतोमा त्यसरी टुङ्ग्याइएको हो भनेदेखि र उजुरी परिसकेको विषयमा छानबिन गर्दा अनुसन्धानबाट नठहरिने नदेखिने चाहिँ परिस्थिति छ भनेदेखि छुट्टै कुरा हो। तर साँच्चीकै पीडित छ र पीडितलाई चाहिँ अभाव दबाव र प्रभावका भरमा चाहिँ मिलोमतो गर्नका लागि बाध्य पारियो या बाध्य पारिन्छ भनेदेखि त्यसका विरुद्ध चाहिँ फेरि ती मिलोमतो गराउने समेतका विरुद्धमा मतियार त उनीहरू पनि हुन् नि, दुरुत्साहन होइन, षड्यन्त्र तपाईँको जोगाउने, अपराधीलाई जोगाउने कार्यमा त कसले पनि लाग्नु पाइँदैन नि होइन। अहिलेको हाम्रो चाहिँ मुलुकी फौजदारी संहिताले त त्यसलाई त तपाईँको गैर कानुनी भन्छ होइन। पहिला दुरुत्साहन र षड्यन्त्रलाई मात्र कुरा गर्थ्यो, अहिले त तपाईँको चाहिँ प्रमाण लोपलाई पनि भन्छ है, प्रमाण लोपलाई पनि चाहिँ फौजदारी अपराधमा राखेको छ र त्यसको पनि सजाय हुन्छ। त्यसले गर्दाखेरि कसैले त्यो काम गर्छ भने मुलुकी फौजदारी संहिता 2074 बमोजिम चाहिँ ऊ कानुनी दायराभित्र आउन सक्छ, आउँछ अनुसन्धान उचित हुँदाखेरि। कति ठाउँमा अनुसन्धानकै पाटोमा पनि हामीले कमी कमजोरी देख्छौँ होइन, ती कुराहरूलाई पनि बाहिर उठाउँदाखेरि चाहिँ त्यसले फेरि रिभाइभ गर्दैन या त्यो केस फेरि रिइस्ट्याब्लिस हुँदैन।
हो, हामी यही दलिल लिएर प्रहरी प्रवक्तासम्म पुग्यौँ। जब हामीले घटना सम्बन्धमा हामीसँग उपलब्ध कागजात र जानकारीमा रहेको विषयमा प्रहरी समक्ष राख्यौँ, प्रवक्ताको जवाफ यस्तो थियो।
कविता देउला भुजेलको रिपोर्ट आएको र उहाँले जाहेरी दरखास्त चाहिँ नल्याएको, पहिला रिपोर्ट गर्न आउनुभयो ठाडो उजुरी लिएर, पछि जाहेर दरखास्त ल्याउनुहोस् भन्दाखेरि जाहेर दरखास्त ल्याउन नआएको भन्ने कुराहरू बुझिएको छ। यदि उहाँलाई दबाब प्रभावबाट चाहिँ त्यो जाहेर दरखास्त दिन नआउनु भएको हो र उहाँमाथि साँच्चीकै एब्युज भएको छ, हिंसा भएको छ भने हामी उहाँको जाहेर दरखास्त कुनै पनि बेला दर्ता गरेर चाहिँ हामी कानुनी कारवाहीमा अगाडि बढाउँछौँ। त्यसमा कुनै पनि शङ्का गर्नुपर्ने छैन। र नेपाल प्रहरीले महिला बालबालिका सम्बन्धी हुने कुनै पनि किसिमका अपराधहरूलाई जिरो टलरेन्सको हिसाबले हामी अनुसन्धान अगाडि बढाउँछौँ। हाम्रो जाहेर दरखास्त पनि हामी नै लेखिदिन्छौँ, उहाँहरूको गोपनीयता हामी चाहिँ कायम गरिदिन्छौँ र उहाँलाई चाहिने सम्पूर्ण किसिमको काउन्सिलिङदेखि लिएर सेफ हाउसमा राख्नुपर्नेदेखि लिएर सम्पूर्ण किसिमको सपोर्ट चाहिँ नेपाल प्रहरीले गर्छ। त्यसो भएको हुनाले तपाईँहरूमाथि कुनै पनि किसिमको हिंसा भएको छ भने तपाईँहरूले बिल्कुल नलुकाउनुहोस्, त्यसलाई सुरक्षित हिसाबले हामीले डिल गर्छौँ र अपराधीलाई कानुनी कारवाहीमा नेपाल प्रहरीले लिएर आउँछ।
हो, प्रहरीले यौन दुर्व्यवहार जस्तो अभियोगमा पनि मिलापत्रको जुन काम गर्ने प्रयास गरेको छ त्यो निकै गम्भीर विषय हो, जसले एकातिर वास्तविक पीडितलाई न्यायबाट वञ्चित हुने अवस्था सिर्जना हुन्छ भने अर्कोतिर यौन दुर्व्यवहारको आरोप लगाउने र त्यसैको आधारमा आर्थिक लाभको लागि सौदाबाजी गर्ने प्रवृत्तिले पनि प्रोत्साहन पाउँछ।
प्राध्यापकले त्यो गर्छ भने त्यो ठाउँमा हाम्रा बहिनीहरू, स्टुडेन्टहरू, विद्यार्थीहरू कति चाहिँ सुरक्षित भयो त? किनभने साँच्चै भन्ने हो भने हामी महिलाहरूबाट हामी एकदम नजिकको हाम्रो को भने हाम्रो पिता, हाम्रो दाजुभाइ, हाम्रो काका काकी, हाम्रो गुरु। अब यीबाटै सबैबाट हामीहरू चाहिँ बलात्कृत भएको छौँ, पीडित भएको छौँ, यौन हिंसा परेको छ भने विश्वास कसलाई गर्ने त हामीले? झन् कार्यक्षेत्रमा त यति धेरै भयानक छ, बोल्न सक्दैन महिलाहरू, उनीहरू चाहिँ नि भोइसलेस छन्, आफ्नो आफ्नो कुरा भन्न सक्दैनन्। भनिसकेपछि पनि परिवार, घर, व्यवहार सबैले उनीहरूलाई चाहिँ प्रेसर गरेको हुन्छ, किन बाहिर गएस्, भोलि हाम्रो छोरी बिक्दैन, भोलि तेरो छोरी बिक्दैन, अनेक थनेक गर्दाखेरि उसले चाहिँ त्यो बयान पनि फेरिरहेको अवस्था हुनसक्छ है। त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि कानुनले यो विषयमा कडा सजाय गर्नुपर्छ, कानुनमा प्रावधान छ पनि।
पछिल्लो समय यौन दुर्व्यवहारको आरोप लगाउने र त्यसैको आडमा आर्थिक लाभको लागि सौदाबाजी गर्ने प्रवृत्ति मौलाउँदो छ, जुन निकै घातक प्रवृत्ति हो। यस्तो गतिविधिमा संलग्नलाई पनि कारबाहीको दायरामा ल्याउनु आवश्यक छ, अनि मात्र वास्तविक पीडितले न्याय पाउनेछन्। होइन भने यौन दुर्व्यवहार, बलात्कारको अभियोग पनि एक धन्दाको रूपमा विकसित हुनेछ, जुन समाजको लागि निकै घातक साबित हुने देखिन्छ।
दर्शकवृन्द, यसपछि अब एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा हामी लगातार श्रृङ्खलाबद्ध रूपमा यो विषयलाई समेटिराखेका छौँ र यस विषयमा लुकेका र लुकाइएका खबरहरूमा केन्द्रित रहेर संवाद गर्नको लागि यति बेला हामीले महालेखा पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्री यति बेला हामीसँग हुनुहुन्छ, उहाँसँग संवाद गर्नेछौँ र यति बेला उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँसँग यो कार्यक्रमको सुरुवात यो कार्यक्रमकै पहिलो अङ्कमा पनि एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा संवाद गरेका थियौँ। त्यसपछि यहाँले जुन कुरा खास गरी यसले निम्त्याउन सक्ने जोखिम, जे कुरा त्यति बेला भएको थियो, सर्वोच्च अदालतको फैसला, 18 अर्ब छुट दिने कुरा र त्यो केही न केही आजको दिनमा पनि देखिएको जस्तो आभास पनि देखिराखेको छ। आजको दिनमा हेर्दाखेरि चाहिँ एनसेलको सन्दर्भमा अहिले पनि आम सञ्चार माध्यममा नआएको, केही लुकाइएको र केही लुकाउन खोजिएको विषयहरू के के छ?
अब यो चाहिँ नि एनसेलसँग 11औं पटकको कारोबार भयो। योभन्दा अगाडि जुन 10औं पटकमा चाहिँ नि सिनर्जी नेपाल भन्नेले चाहिँ नि जुन सेयर 20% चाहिँ नि खरिद गरेको थियो, त्यो चाहिँ नि 16,584 रुपियाँ प्रति सेयरमा बेच्नुपर्नेमा देखाउनु पर्ने 15,584 घटाएर चाहिँ नि कम गरेर 1,000 मात्र देखायो। यसले पुँजीगत लाभ कर कति असर गरेछ भनेदेखि 3 अर्ब 29 करोड 48 लाख 70,051 रुपियाँ असर गरेछ। यति कर कार्यालयले निर्धारण गरिसकेपछि यसलाई सिनर्जी नेपाल चाहिँ तुरुन्तै जुन सर्वोच्च अदालत गयो, सम्मानित सर्वोच्च अदालत, सर्वोच्च अदालतले चाहिँ नि यसमा कर निर्धारण नगर्नु नगराउनु भन्ने आदेश जारी गरेर जुन सम्बन्धित पार्टीलाई चाहिँ नि एउटा प्रोटेक्सन गर्ने काम भयो। त्यसपछि आएर त्यो 20% चाहिँ पछिल्ला दिनमा सुनेभेरा को नाउँमा चाहिँ नि खरिद भएको छ, सुनेभेराले खरिद गरेको छ। अब अहिलेसम्म जति एनसेलका कुराहरू उठे, जति एनसेलका बारेमा बहस भए, जति टिका टिप्पणी भएका छन्, 80%मा भएको छ। 20%को पाटो अहिलेसम्म यो सार्वजनिक भएको पनि छैन। यो तथ्य एक किसिमले सुसुप्त अवस्थामा छ 20%। अब हामीले रिपोर्टमा, महालेखाको रिपोर्टमा 2073 सालमा जुन संसद समक्ष पुर्यायौँ राष्ट्रपतिज्यू हुँदै, त्यसको 16/4 चाहिँ नि सुनेभेराको 20%को बारेमा हामीले उल्लेख गरेका छौँ। 20% कस्तो रहेछ भनेदेखि चाहिँ नि उसले के गरिदियो भनेदेखि चाहिँ नि 80% एनसेलको 1 खर्ब 44 अर्ब हुन्छ भने उसले त्यतिखेर 20%को चाहिँ नि 11 अर्ब 57 करोड कायम गर्यो। यो तथ्य ढाँटिएको छ, लुकाइएको छ। यो महालेखाको 54 प्रतिवेदनले उजागर गरेको छ। यो कुरो कसरी उजागर गरेको छ भने यो 36 अर्ब 19 करोड हुनुपर्थ्यो भनेर भनिएको छ। हामीले 36 अर्ब 19 करोड 56 लाख हुनुपर्ने थियो। अब यसको पुँजीगत लाभ कर भनौँ न 25% मात्रै, हाम्रो रिपोर्टले त त्यतिखेर 25% हिसाब गरेका छौँ। हामीले जरिवाना, शुल्क, यसमा सेवा शुल्कहरू कुनै पनि हिसाब गरेका छैनौँ। 25%ले कति हुन्थ्यो भनेदेखि चाहिँ नि जुन उसले भनौँ न करिब यो 11 अर्बको निर्धारण गर्यो। 11 अर्बको चाहिँ नि उसले 2 अर्ब 83 करोड 15 लाख चाहिँ नि तिर्यो त्यतिखेर। तर उसलाई नपुग चाहिँ नि हाम्रो रिपोर्ट अनुसार चाहिँ त्यतिखेर 6 अर्ब 15 करोड छ, 6 अर्ब 15 करोड छ। उसले 11 अर्ब 57 करोडमा 25 करोड चाहिँ नि लागत घटाएर 11 अर्ब 32 करोडको 25%ले 2 अर्ब 83 करोड मात्र तिरेको छ, 6 अर्ब 15 करोड घटी छ। अब यो सर्वोच्च अदालतबाट जुन फैसला गत साल माघमा भयो, फैसला भएको दिन ठुला करदाता कार्यालयले 80%को 75 अर्ब 38 करोड चाहिँ नि त्यतिखेरको कर प्रशासकले ठुला करदाताले सार्वजनिक गर्नुभएको थियो, 75 अर्ब 38 करोड, त्यो पछि गर्भैमा रह्यो। त्यो आधारमा त्यो अनुपातमा जाँदाखेरि चाहिँ नि यो 20%को कति लाग्ने रहेछ भने मैले हिसाब गर्दा 15 अर्ब 7 करोड लाग्ने रहेछ यो 20%मा होइन, त्यो सर्वोच्च अदालतले प्रथम पटक फैसला गरेका दिन यो ठुला करदाता कार्यालयका कर प्रशासकले चाहिँ नि 80%को जुन हिसाब निकाल्दाखेरि चाहिँ नि 75 अर्ब 38 करोड देखाउनु भएको थियो नि, त्यो आधारमा 15 अर्ब 7 करोड लाग्छ।
आजको दिनमा।
भनेपछि अब यसमा के गरिदियो भने पछि कर कार्यालयले 11 अर्ब निर्धारण गर्यो यसको कर। 6 अर्ब 15 करोड त महालेखाले देखाइदिएको थियो, उसले 2 अर्ब 83 करोड मात्रै तिरेको थियो, नपुग 6 अर्ब 15 करोड थियो। भनेपछि पछिल्ला दिनमा यसमा चाहिँ नि 15 अर्ब 7 करोड हुनुपर्नेमा ठुला करदाता कार्यालयले चाहिँ नि 11 अर्ब निर्धारण गर्यो। 11 अर्ब कर निर्धारण गरिसकेपछि सुनेभेरा नेपालले के गर्यो भनेदेखि चाहिँ नि मलाई अन्याय भयो भनेर ऊ चाहिँ नि सर्वोच्च अदालत गयो। सर्वोच्च अदालत गइसकेपछि सम्मानित सर्वोच्च अदालतले यसमा कर निर्धारण नगर्नु नगराउनु भनेर चाहिँ नि अन्तरिम आदेश चाहिँ नि ठुला करदाता कार्यालयलाई जारी गर्यो। त्यसपछि यो 11 अर्ब र 3 अर्ब 29 करोड ऐन सिनर्जी नेपालको यो दुईटा केस चाहिँ नि अहिले सर्वोच्च अदालतमा विचाराधीन छ।
भनिसकेपछि यहाँहरूले जुन विषय उठाउनुभयो त्यति बेलाको जुन प्रतिवेदनमा पनि उक्त कुरा उल्लेख गर्नुभयो, आजको दिनमा यो विषयमा अदालतले पनि फैसला गरेका छन्, यद्यपि एनसेलको सन्दर्भमा गएको मुद्दामा चाहिँ फैसला गरेका छ। अहिलेको विषयमा पनि जस्तो जुन 80%को कुरा थियो त्यो विषयमा पनि सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो सन्दर्भमा स्वयं सत्तारूढ दलकै विभिन्न सांसदहरूसँग संवाद गर्दाखेरि, त्यहाँका प्रमुख सचेतकसँग संवाद गर्दाखेरि पनि उहाँहरूले भनेको यो केही गल्ती भएको छ, यसमा महाअभियोगसम्म लगाउनुपर्छ भन्ने कुरा पनि आइराखेको छ। यो 20%मा पनि कतै न कतै सर्वोच्च अदालतबाटै त्यो प्रकारको चाहिँ गल्ती भएको आकलन गर्न सकिन्छ कि अथवा यो स्वाभाविक रूपमा?
अब यो 10औँ र 11औँ पटकको 3 अर्ब 29 करोड र 11 अर्ब र अझ यसमा म के पनि भन्छु भनेदेखि चाहिँ नि मुक्तिश्रीको 4 अर्ब 31 करोड पनि सर्वोच्चमा विचाराधीन छ, यस्तै पुँजीगत लाभ कर। भनेपछि यी सबै गर्दाखेरि त एनसेलको 80% बाहेक त करिब करिब 18-19 अर्ब हुन्छ, 18-19 अर्ब हुन्छ। कानुन अनुसार चाहिँ नि दण्ड जरिवाना यो सबै समावेश गर्ने हो र एनसेललाई र यो सबैलाई गर्ने एउटै प्याकेजमा राखेर कर प्रशासनले चाहिँ नि यसमा एउटा जुन दण्ड जरिवाना लगाउन पाएको भए, एउटा कानुन अनुसार आयकर ऐन 2058 अनुसार गर्न पाएको भए करिब करिब लगभग यो 1 खर्ब पुग्छ, 1 खर्ब पुग्छ। अब अहिलेको स्थितिमा त एनसेल कति 46 अर्बभित्र सीमित रहेको छ। भनेपछि यिनीहरूलाई भोलि यही अनुसार एनसेलको किसिमले जाने हो भने त त्यसलाई नजिर कायम गरेर जाने हो भने अब यो 8-9 अर्ब निस्केला भनेपछि त यो त 50-55 अर्बभन्दा माथि नजाने भयो।
आजको दिनमा 1 खर्ब।
राज्यले यतिखेर पुँजीगत लाभकरका नाउँमा जुन आयकर कानुन अनुसार चाहिँ पाउनुपर्ने 40-45 अर्ब रुपियाँ गुमाउनु पर्ने स्थिति भयो। त्यो चाहिँ
भनेपछि यहाँले जुन जुन उल्लेख गर्नुभएको छ, एकातिर मुक्तिश्रीको कुरा गर्दै गर्दाखेरि त्यहाँ आउने अजय सुमार्गी होलान्, अर्कोतर्फ जुन यहाँले सुनेभेराको कुरा गर्दै गर्दाखेरि निरज गोविन्द श्रेष्ठको कुरा पनि त्यहाँ जोडिएर आउला, सिनर्जीको कुरा गर्दाखेरि उपेन्द्र महतोको कुरा जोडेर आउला।
हजुर हजुर।
अहिले राजनैतिक नेतृत्वमा जो जोडिएका छन्, अहिले देशको जसले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूसँग ती व्यवसायीहरूको बडो निकटको सम्बन्ध बताइन्छ। कतै न कतै त्यही निकटताको सम्बन्धले गर्दाखेरि सर्वोच्च अदालतदेखि हाम्रो ठुला करदाता कार्यालयदेखि व्यवस्थापिकाका विभिन्न संसदीय समितिहरू र अख्तियार, संवैधानिक एउटा अङ्ग अख्तियार पनि त्यो प्रभावित भएर यो कर चाहिँ उठ्दै नउठ्ने, नेपाली जनता चाहिँ त्यो कर प्राप्त गर्नुपर्ने, राज्य चाहिँ कर प्राप्त गर्नुबाट चुकिराखेको त होइन।
अब यसमा चाहिँ कस्तो पनि भयो देखियो भने मुलुकमा एउटा संसद छ, संसद अन्तर्गतका संसदीय समितिहरू संसदको जुन काम कारबाहीलाई एउटा अभ्यास गर्ने थलो हो, जुन यसमा सार्वजनिक लेखा समिति र अर्थ समितिले एनसेलका बारेमा चाहिँ नि हिजो विभिन्न निर्णय गर्यो। यसै क्रममा अझ कतिसम्म भयो भनेदेखि चाहिँ नि 73 सालमा चाहिँ नि संसदीय समितिले चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यसबारेमा छानबिन गरेर चाहिँ नि एउटा गर तथ्य निकाल भनेर चाहिँ नि एउटा निर्णय गरेको थियो, जुन उसले जुन संसदीय समितिबाट चाहिँ एउटा पत्राचार गर्ने काम गरेको थियो। आजको दिनसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसबारेमा केही पनि गरेको छैन। त्यसले गर्दा यो पनि एउटा भनौँ न दुधको बिरालो साक्षी जस्तो अवस्था त रह्यो नि एकातिर। अर्कोतिर संसदले चाहिँ नि संसदीय समिति अर्थ समितिले चाहिँ नि 75 साल माघ 27 गते आइतबारको बैठकले चाहिँ नि यो 11 पटकसम्मका यो जुन आयकर ऐन 2058 लागू भएपछि 11 पटकसम्म जुन चाहिँ सेयर कारोबार भयो यसमा धेरै कर छलिएका रहेछ। कर हस्तान्तरण, यो सेयर हस्तान्तरण गर्दाको स्थिति के छ, यसमा के स्थिति हो भनेर तथ्य पत्ता लगाउन भनेर सम्मानित भनौँ न संसदको अर्थ समितिले चाहिँ नि एउटा सरकारलाई चाहिँ नि विभिन्न मन्त्रालयका नाउँमा चाहिँ नि यसमा छानबिन गर्नु भनेर निर्णय गरेर यो लाभकरको बारेमा पठायो। तर आजको दिनसम्म ऐन अख्तियारलाई पठाएको होस् अथवा यो 11 पटकसम्म भएको छानबिन गर्नलाई चाहिँ संसदको जुन अर्थ समितिले एउटा निर्णय गरेको कुरो आजसम्म यो अर्थ समिति पनि यसमा लाचार छ, उसले यसलाई फलोअप गर्न सकेका छैन। एउटा जनतालाई त्यतिखेर जनताको सेन्टिमेन्ट लिनको लागि चाहिँ उसले निर्णय गरिदियो, त्यसलाई चाहिँ नि माननीय सभासदजीहरूले चाहिँ नि अहिलेसम्म फलोअप गरेर यसमा के भयो कसो भयो यो किन हुन सकेन निर्णय भनेर आफ्नै निर्णय कार्यान्वयनको स्थिति के छ भनेर उहाँहरूले अनुगमनसम्म पनि गर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि यसमा संसद होस् अथवा अदालतले गरेको पहिलो फैसला र दोस्रो फैसलामा जुन अन्तर आयो, पहिलो फैसलाले त आयकर कानुनलाई नै व्याख्या गरेर चाहिँ नि कर लाग्छ भनेर भनिएको थियो, अहिले जुन आइसिएसआइडीमा पनि पुगिरहेको छ। तर यो जहाँ गए पनि जे गरे नि हाम्रो जुन होमल्यान्ड जुन कानुन छ हाम्रो मुलुकको आयकर ऐन 2058 इफेक्टिभ हुन्छ हाम्रो संविधान अनुसार होइन। अब यसमा सरकारले चाहिँ बेलैमा प्रोटेक्सन गर्नुपर्ने थियो, त्यो नगर्दाखेरि अलिकति सरकार चुक्न गएको छ। तर हामी माथि थियौँ अहिले विदेशी जुन उसमा पनि हामी माथि थियौँ, त्यसले गर्दाखेरि यसमा सरकारको पनि अलिकति लापरवाही देखिया छ।
अब यहाँले चाहिँ देख्नुहुन्छ कि आजको दिनमा चाहिँ यसको प्रभाव अब भोलिका दिनमा चाहिँ के पर्न सक्छ?
अब यसको प्रभावलाई हामीले हेर्नु पर्दाखेरि चाहिँ के छ भनेदेखि अब ठ्याक्कै भन्नुपर्दा सुनारको एकचोटि लोहारको 100 चोटि भने जस्तो मैले ऐन टोटल हिसाब गरेँ यो 1 खर्बको हाराहारीको जुन करलाई सम्मानित अदालतले चाहिँ नि जुन किसिमको फैसला गर्यो, पहिला सम्मानित अदालतले चाहिँ नि यसरी राज्यले उठाउनु पर्ने करबाट वञ्चित भएको भनेर चाहिँ प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा भएको जुन अदालतले 5 सदस्यले भनेको छ भने दोस्रोचोटि चाहिँ नि जुन आयकर ऐन 2058 को दफा 120 को व्यवस्था जुन कर कार्यालयले चाहिँ 100% लगाउनु पर्ने ठाउँमा 50% लगायो, 50% पनि सर्वोच्च अदालतले झिकिदियो। भनेपछि अब तिनवटामा त्यसको लगाउ के हुने ती विचाराधीन छ, सबैभन्दा ठुलो कुरो। र अर्को कुरो यसले के गर्यो भनेदेखि चाहिँ नि अब भोलिको दिनमा भनौँ न अब अहिले पछिल्ला दिनमा यही कर सम्बन्धी भ्याट छली सम्बन्धी कुराहरू ठुल्ठुला प्रकरण आएका छन्। ठुल्ठुला प्रकरणमा बहुराष्ट्रिय कम्पनीहरूले अहिले यतिखेर होइन जुन एउटा जुन ऊ छ पेय पदार्थ सम्बन्धी बहुराष्ट्रिय कम्पनी, उसले पनि ठुलो लगभग सबै उसको दाबी गर्दाखेरि चाहिँ नि भनौँ न अहिले राजस्व अनुसन्धान विभागले 2 अर्ब लगभगको चाहिँ नि मुद्दा दायर गरेको स्थिति छ भनेपछि अब यो बढेर गइरहेको छ। त्यसले गर्दा जुन एउटा राज्यको कानुन अनुसार आयकर ऐन अनुसार र संविधान अनुसार एउटा मुलुकको आर्थिक समृद्धिको लागि चाहिँ नि राजस्व सङ्कलन गर्नुपर्ने ठाउँमा यो घटाइया छ, यसले चाहिँ उ गर्यो। र यतिखेर अझै मैले के भन्छु भनेदेखि अस्तिको बजेटमा अर्थ मन्त्रालयले जुन बजेट ल्याएको थियो, एउटा राजस्वको प्रक्षेपण गरेको थियो, करिब करिब यो 6-7 महिनामा लगभग 1 खर्ब राजस्व गुम्या स्थिति छ मुलुकमा। 1 खर्ब भनेपछि चुहावटका भ्याट छलीका माध्यमहरू निस्क्यो यहाँ, भन्सार छलीका माध्यमहरू निस्क्यो अहिले यतिखेर। र सरकार आफैले करिब 56 अर्ब राजस्व चाहिँ नि घटाएर लक्ष्य निर्धारण गर्नु पर्यो। 56 अर्ब त यसको असर त यो एक किसिमको यहाँ पनि पर्यो नि त। त्यसले गर्दा यही एनसेलको करको म यहाँको जुन लोकप्रिय टेलिभिजन मार्फत जानकारी गराउँछु, जुन उसले 23 अर्ब 57 करोड चाहिँ नि एनसेलले प्रथम पटक र दोस्रो पटक गरेर जुन कर दाखिला गरेको थियो अगाडिका चरणमा, त्यो दाखिला भएको साल सरकारको राजस्व 100% 0.07% भनेपछि लक्ष्य निर्धारण गरे भन्दा बढी उठ्या छ त्यो 23 अर्ब दाखिला भएको पटक। भनेपछि अहिलेको साल यसको असर के पर्यो भने अघिल्लो साल त कति 90-91 अर्बमा 91% आयो राजस्व। भनेपछि एकातिर त्यो छ, अर्कोतिर सरकारले यतिखेर वर्तमान अर्थमन्त्रीजीले 56 अर्ब राजस्वै कटौती गर्नु पर्यो आफ्नो प्रक्षेपणमा।
अब मलाई अन्तिममा कार्यक्रम अब अन्तिममा छ, अन्तिममा अब सरकारले गर्नुपर्छ के, यहाँको सुझाव चाहिँ सरकारलाई के हो यो विषयमा, एनसेलको जुन 20% सन्दर्भमा र सर्वोच्च अदालतले गर्नुपर्छ के अब?
अब यसमा भनिन्छ अब कानुनी राज्य सर्वोच्च अदालतले जुन सम्मानित सर्वोच्च अदालतले गरेको कुरो मान्य हुन्छ भनिन्छ विभिन्न उसमा। अब एउटा के भनेदेखि सधैँ एउटा अदालतको यो राजस्वको प्रकरणमा आउँदाखेरि व्यवसायीको चाहिँ नि अपूर्णीय क्षति देख्ने सम्मानित सर्वोच्च अदालतले, यता गएर चाहिँ नि सरकारको ढुकुटीमा आउनुपर्ने कहिले पनि शोचनीय नहुने, हिजो स्क्रो एकाउन्टमा भएको पैसा विदेश पठाउने होस् अथवा यी फैसलाहरूमा होस् एकातिर, अर्कोतिर सरकारमा जुन वर्तमान अर्थमन्त्रीजी हुनुहुन्छ उहाँ सुरुमा आउँदाखेरि चाहिँ नि यसलाई पुनः लेखा परीक्षण गराउँछु, यसलाई करको दायरामा ल्याउँछु भनेर जुन वर्तमान अर्थमन्त्रीज्यूले नै बोल्नुभएको थियो भने पछिल्ला दिनमा यी कुरो छायामा पर्यो, यो कुरो के भयो त भनेर यो जानकारी हुने अवस्थै छैन। त्यसले गर्दा
भनिसकेपछि कतै न कतै राज्य चाहिँ इफेक्टिभ हुनु पर्यो।
यसमा संसदीय ऐन भने संसदीय समिति, त्यसपछि या सरकार, त्यसपछि न्यायालय, सबैको समन्वय चाहियो।
हस्
र यसमा सबैभन्दा ठुलो कुरा शीर्ष नेताहरूको प्रतिबद्धता नभएसम्म यो हुने कुरै छैन र यही नै कुरो मैले देखाएको छु।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ र जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।